सो अब यहाँनिर दिएको यो खाले क्वेसनहरू त मैले बताइसकेको छु। यो बेलामा हामीलाई अप्सन अब यो 12 को ए भनेको एनको पावर are हो भनेर मैले अब पटक पटक बताएको छ। र अनि इफ हामीलाई चाहिँ sum of coefficient of a term छ भने यो भनेको 2 को पावर n minus 1 भनेर पनि बताएकै छ। अनि सम अफ स्क्वायर अफ यो क्वेसनहरू चाहिँ भएकै छ। यहाँनिर हामीलाई ई नम्बरको लागि चाहिँ हामीलाई 12 को अब ईमा हामीलाई के भनेको छ भने हामीलाई एउटा भनेको छ हामीलाई कन्सिस्टेन्ट भनेको छ है। यो भनेको हामीलाई सोल्युसन भएको हो है। सो हामीलाई one or it may be अब चाहिँ के भयो त मेनी। र अनि फेरि हामीलाई चाहिँ यहाँनिर के भनेको त डिपेन्डेन्ट भनेको चाहिँ वान लाइन भनेको है, वान सिङ्गल लाइन, अर्थात् त्यो भनेको दुईवटै चाहिँ हाम्रो के छ भनेको त अब दुइटै चाहिँ सेम लाइन भनेको है, वान सिङ्गल लाइन अथवा सेम लाइन भने पनि भयो। सो त्यो गर्नको लागि यहाँनिर A1 by A2 equal to B1 by B2 equal to C1 by C2 हुन्छ। यो बेलामा चाहिँ मेनी सोल्युसन हुन्छ है, यो कुरा पनि थाहा पाउनु पर्यो। ल सो अब नेक्स्ट क्वेसनमा जाऊँ हामी। यो क्वेसन पनि भएको थियो, हामीलाई 6 जनाबाट 8वटा चुज गर्ने भनेर मैले बुझाएको थिएँ। अब बीको चाहिँ तिमीहरूले मिलाऊ है। र अनि अब इफ मैले अब चाहिँ मैले मिल्यो भने पछि हालिदिन्छु ग्रुपमा। र अनि अब 14 को बीको लागि चाहिँ मैले चाहिँ यसको ए को लागि त मैले त्यो अब बुझाएको थिएँ। बीको लागि चाहिँ हामीले के गर्ने भने यो लाइनलाई एउटालाई ए मान्ने, अर्कोलाई बी मान्ने, अर्कोलाई सी मान्ने। र अनि अब यहाँनिर हामीलाई के दिएको छ भने A is to B is to C भनेर दिएको छ। त्यहाँबाट त्यो is equal to हामीलाई के दिएको छ भने √3 अनि फेरि हामीलाई प्लस 1 अनि is to 2 is to √6 भनेर दिएको छ। यहाँबाट हामीले A is equal to √3 plus 1 x गर र अनि अब यहीँबाट ए स्क्वायर इक्वल टु निकाल र अनि बी इक्वल टु 2x भयो र अनि C is equal to √6 x हुने भयो। र अनि यहाँबाट बी स्क्वायर निकाल अनि सी स्क्वायर निकाल र अनि फेरि हामीलाई cos A is equal to A B square अनि फेरि बीको square plus C square minus A square by 2 BC गरौँ है। र अनि फेरि अब फेरि हामीलाई कस बी निकाल्नको लागि चाहिँ फेरि ए स्क्वायर अनि प्लस सीको स्क्वायर अनि minus B square by 2 AC गरेर अनि सी निकाल्नको लागि त हामीलाई 180सँग माइनस ए माइनस बी गरे पनि हुन्छ है। ल सबैजनाले ट्राई गर्ने आफूले है त। अब नेक्स्ट क्वेसन हेर, ट्यान्जेन्ट टु the parabola भनेको छ है। ल यो क्वेसनको लागि मैले अब यहाँनिर ठाउँ नअट्ने भएकोले मैले एउटा एक्स्ट्रा पेज लिएँ। सो त्यो पेजमा यो क्वेसन हामीले राखौँ है त। जस्ट अ मिनट हामीलाई ल ओके यहाँनिर है त। ल यहाँनिर हामीलाई 15 को ए को लागि हामीलाई के भनेको छ भने हामीलाई ट्यान्जेन्ट टु the parabola भनेर दिएको छ हामीलाई। अब हामीलाई चाहिँ यहाँनिर एउटा हामीलाई अब के दियो त हामीलाई प्याराबोला दियो है। ल हामीलाई गिभन भनेर दिएको छ, हामीलाई ए चाहिँ गिभन हामीलाई इक्वेसन अफ प्याराबोला भनेर हामीलाई के दियो त x square is equal to 8y भनेर दिएको छ। सो अब यहाँबाट हामीले अब हामीलाई यो खालेको ग्राफ के हो भनेर थाहा पाउनु पर्यो। एक्सहरू दुईवटा भएको बेलामा वाइ चाहिँ हामीलाई एउटा हुन्छ भनेको छ, यो खाले ग्राफ नै भयो है, यो खाले चाहिँ हाम्रो ग्राफ भयो। सो अब यो ग्राफलाई हामीले के गर्ने त comparing given equation with यहाँबाट हामीले x square is equal to हामीलाई के थाहा छ भने हामीलाई चाहिँ यहाँनिर स्ट्यान्डर्ड इक्वेसन भनेको हामीलाई के हो त यहाँनिर 4ay भन्छौँ। यहाँबाट हामीले 4a is equal to 8 आयो भने a is equal to 2 आउने भयो है। ल र अब हामीलाई यो क्वेसनले के भन्यो भनेदेखि हामीलाई a tangent to the parabola हामीलाई x square is equal to 8y makes an angle 45 degree with straight line y is equal to 2x plus 3 भनेको छ है। सो अब हामीलाई यहाँनिर एउटा हामीलाई लाइन दिएको छ अरे, यो लाइन दियो मानौँ होइन। र अनि यो लाइन भनेको हामीलाई के हो त y is equal to mx plus c भनेर दिएको छ। र यो लाइनले हामीलाई के भन्यो चाहिँ भने यहाँनिर हामीलाई फेरि अर्को एउटा लाइन दिएको छ y is equal to 2x plus 3 भनेर दिएको छ। हामीलाई y is equal to 2x plus 3 भनेको यहाँ मैले लाइक हामीलाई चाहिँ के भन्न मिल्यो भने x 0 भएको बेलामा y चाहिँ 3 हुने भयो र अनि x 1 भएको बेलामा y भनेको 5 हुने भयो है। हामीलाई यहाँनिर यो खाले एउटा यस्तो खाले चाहिँ लाइन दियो है। र अनि यो चाहिँ हामीलाई चाहिँ यो लाइन भनेको रेडवाला भनेको के हो त y is equal to 2x plus 3 भनेर दिएको हो है। र अनि अब हामीले चाहिँ यो बेलामा चाहिँ हामीले अब के भन्न मिल्यो भने यो दुईटा बिचको यहाँनिर ठिटा भनेको के दिएको छ त हामीलाई 45 डिग्री भनेर दिएको छ है। र अनि अब हामीलाई फाइन्ड it's हामीलाई के भन्यो इक्वेसन भन्यो, त्यो भनेको हामीले y is equal to अब mx plus c को चाहिँ भेल्यु निकाल्ने हो है। ल अब हामीले सिम्पल छ ट्राई गर। सो चाहिँ ट्राई गर्दाखेरि अब हामीलाई दुईटा लाइन दिएको छ र त्यो बिचको हामीलाई दुईटा लाइन बिचको एङ्गल दिएको छ है। र अनि दुईटैको हामीलाई चाहिँ हामीलाई फेरि के थाहा छ त हामीलाई फेरि अब यहाँनिर इक्वेसन पनि थाहा छ भने त्यहाँबाट हामीले इक्वेसन र एङ्गलको अब हामीले चाहिँ के हो रिलेसन भनेर थाहा पाउनु पर्यो है। ल ट्राई गर त के होला। ल दुईटाको अब हामीलाई दुईवटा हामीलाई यहाँनिर हामीले के गर्थ्यौँ भने सरी 10 मिनट है पेनले।
ल, इफ हामीलाई यो लाइन दिएको छ, यो लाइन दिएको छ र हामीलाई यसको हामीलाई यहाँनिर अब यसको स्लोप हामीलाई m1 दिएको छ र फेरि हामीलाई फेरि यसको चाहिँ हामीलाई अब स्लोप m2 छ भने र यो बिचमा चाहिँ अब फेरि एङ्गल थिटा छ भने त्यो बेलामा हामीले tan theta is equal to हामीले प्लस माइनस m1 minus अनि फेरि m2 by 1 plus अनि m1 m2 गर्थ्यौँ है। ल, अब सो हामीलाई यो थाहा छ भने त अब पक्कै पनि यहाँबाट एमको भेल्यु चाहिँ आउँछ होला है। ल, यो भेल्यु चाहिँ तिमीले निकाल्नको लागि यहाँनिर अब हामीले के गर्ने भने यहाँनिर here slope of हामीलाई y is equal to 2x plus 3 is equal to हामीले के भन्न मिल्यो भने इज भनेर हामीले 2 भन्न मिल्यो। हामीलाई चाहिँ सिम्पली हामीले कहाँबाट भनेको त y is equal to हामीले अब mx plus सीसँग हामीले कम्पेयर गरेको हो है। ल, सो अब त्यो भन्नलाई हामीले मिल्यो भने अब त्यहाँबाट चाहिँ अब हामीले के गर्ने होला? ल भन त, कसैलाई आउँछ? बोलौँ न, बोलौँ। ल, त्यो बेलामा अब हामीलाई यहाँनिर y is equal to हामीलाई के दिएको छ त? हामीलाई अब mx plus c पनि दिएको छ है। र अनि त्यहाँबाट हामीलाई यहाँबाट tan theta is equal to plus minus हामीलाई थाहा भएको के हो त? m1 minus अब m2 by 1 plus m1 m2 हो। सो then यो छ भने हामीले अब tan 45 degree is equal to plus minus हामीलाई चाहिँ m1 भनेको मैले m माने मानौँ अनि माइनस अब m2 भनेको 2 छ बाई 1 प्लस m1 m2 भन्न मिल्यो है। र अनि अब यहाँबाट tan 45 degree भनेको के हो त? m2 भनेको फेरि 2 छ है। यहाँनिर मैले 2 लेखेँ, यहाँनिर यो भनेको 1 भयो, 1 is equal to plus minus m minus 2 अनि बाई 1 प्लस 2m गरेँ। त्यहाँबाट अब हामीले यहाँबाट फेरि अझै हामीले यसलाई के भन्न मिल्यो चाहिँ भने हामीले 1 plus 2m is equal to plus minus m minus 2 भन्न पनि मिल्यो। सो अब यहाँनिर अब हामीले के गर्ने त? टेकिङ पोजिटिभ गरेर, सो टेकिङ पोजिटिभ भएको बेलामा m के आउँछ र अनि फेरि हामीलाई टेकिङ अनि फेरि हामीलाई यहाँनिर नेगेटिभ भएको बेलामा अब एमको भेल्यु के आउँछ निकाल त। ल, यहाँबाट दुईवटा m चाहिँ निकाल्ने है, छिटो निकाल। मैले चाहिँ तिमीहरूले m निकाल्छ भनेर मैले चाहिँ वेट गरेको छु।
पोजिटिभमा -3,
हजुर, हामीलाई पोजिटिभमा -3, ल अनि -3 र अब 1/3 आयो है।
नेगेटिभमा 1/3।
र अब फेरि हामीलाई यहाँ मैले एउटा न्यू पेज लिएँ। यहाँनिर हामीलाई के पनि थाहा पाउनुपर्छ भनेदेखि यहाँ हामीलाई इफ हामीलाई एउटा ग्राफ दिएको छ र त्यो भनेको इक्वेसन अफ प्याराबोला छ भने यसको टेन्जेन्ट चाहिँ कुन बेलामा के हुन्छ भनेर थाहा पाउनुपर्छ है। लाइक हामीलाई यो एउटा यहाँनिर यो हामीलाई यसको हामीलाई इक्वेसन दिएको छ x square is equal to 4ay भनेर दिएको छ र योसँग हामीलाई एउटा लाइन दिएको छ भने y is equal to mx plus c दिएको छ भने है, यो बेलामा हामीलाई थाहा त छ है। सो if थाहा छ भने के हो भनेर त्यो अब त्यो तिमीहरूले बताउन पनि अब तिमीले मिल्यो। अथवा यहाँनिर हामीले यसलाई के गर्ने भने यहाँबाट मैले x square is equal to 4ay भनेर दिएको छ नि, त्यहाँ मैले अब के भन्न मिल्यो भने x square is equal to 4a अनि फेरि हामीले mx plus c भन्न मिल्यो। यहाँबाट मैले यसलाई एक्स स्क्वायर ए अनि माइनस 4amx र अनि फेरि प्लस 4ac भन्न मिल्यो है। र अनि यो is equal to 0 हुने भयो। यहाँनिर साइन के हो त? अब यहाँनिर माइनस भयो है। सो यो भनेको के हो त? अब एउटा क्वाड्रेटिक इक्वेसन हो है। सो क्वाड्रेटिक इक्वेसन हो। त्यो भनेको यसको दुईवटा टु रुट्सहरू छ भन्ने कुरा त हामीलाई थाहा छ। तर यहाँनिर यो हामीलाई दिएको लाइन चाहिँ के हो त? हामीलाई अब ट्यान्जेन्ट बन्नुपर्ने छ भने त्यो बेलामा त्यहाँ चाहिँ ओन्ली वान पोइन्ट आउनु पर्यो है। र अनि फेरि हामीलाई यहाँनिर हामीलाई अब ओन्ली वान पोइन्ट आउनको लागि के हो भने हामीलाई यहाँनिर हामीलाई फर क्वाड्रेटिक इक्वेसनमा हामीलाई d is equal to 0 छ भने बल्ल हामीले वान रुट भन्न मिल्छ है। त्यो d भनेको के हो त? B square minus 4ac is equal to 0 आउनु पर्यो कि। अब यहाँबाट हामीले यो टर्मलाई केसँग त a square plus bx plus c is equal to 0सँग check गर्यो भने यहाँबाट हामीले अब यहाँनिर यसलाई बी र एसी भनौँ, त्यहाँनिर अब ए र सीसँग फेरि झुक्केला भनेर यहाँ हाम्रो a is equal to 1 आयो अनि बीको ठाउँमा माइनस 4am आउने भयो र अनि फेरि सीको ठाउँमा चाहिँ 4ac भनेर आयो है। र अनि यहाँनिर साइन के हो त? अब फेरि माइनसमा आयो। यहाँबाट अब हामीले यो b square minus 4ac छ भने यो बेलामा हामीले के भन्न मिल्यो भने हामीले अब बीको ठाउँमा 4am को पावर 2 भनेको चाहिँ हामीलाई 16a square m square र अनि फेरि यहाँबाट माइनस अब हामीलाई 4ac भनेको छ, यहाँनिर अब हामीलाई 4a को ठाउँमा हामीलाई 1 र अनि हामीलाई c भनेको ठाउँमा माइनस 4ac is equal to 0 भयो है। यहाँनिर अब हामीले यो लेख्यो है। अब यहाँसम्म बुझ्यो, केही कुराको कन्फ्युजन छ भने यहाँनिर कन्फ्युज छ भन्न मिल्छ है त। ल, सो अब then अब हामीले यहाँनिर के भन्न पनि हामीले अब यहाँनिर अब हामीले के भन्न मिल्यो भने अब यहाँबाट हामीलाई 16a square m square अनि फेरि माइनस 4 अनि AC is equal to 0 भयो। यहाँनिर फेरि यहाँनिर माइनस माइनस प्लस अनि 4 4 भनेको पनि के भयो त? यहाँनिर 16 भयो। सो यहाँनिरबाट हामीले अब 16a लाई बाहिर लियौँ भने यो भनेको हामीले यसलाई अब m square अनि फेरि m square अनि यहाँबाट हामीले त्यहाँबाट प्लस c भन्न मिल्यो कि नै? am square है, a square m square am square अनि प्लस c भन्न मिल्यो। यहाँ मेरो कहीँ कतै बिग्रेको जस्तो छ भने बिग्रेको छ भन्न सक्छौँ है। ल, सो अब यो बेलामा चाहिँ हामीले यो is equal to 0 भन्न मिल्यो। अब यहाँबाट हामीलाई अब फेरि हामीले आइदर हामीले 16a is equal to 0 भन्न मिल्यो, यहाँबाट ए भनेको 0 हुने भयो हैन। यो कुरा त not possible भयो है, हामीलाई ए त 0 हुन मिल्दैन है। यहाँ मैले कहीँ कतै बिगारेको छ भने बिगाऱ्यो भने मलाई हल्का चाहिँ यहाँनिर उसमा चाहिँ डाउट छ। अनि फेरि हामीले एएम स्क्वायर अनि फेरि plus c is equal to 0 भन्न मिल्यो र अनि यहाँबाट हामीले c is equal to minus am square अब चाहिँ आयो है। अथवा मेरो कतै बिग्रेको छ भने बिग्रियो भने ल यो कन्डिसन छ भने चाहिँ हामीले के भन्न मिल्दो रहेछ चाहिँ भने हामीलाई दिएको हामीलाई इक्वेसन चाहिँ हामीलाई के के छ त हामीले ट्यान्जेन्ट छ भन्न मिल्दो रहेछ है। तर अब यहाँनिर हामीलाई थाहा भएको भनेको अर्को c is equal to a by m हुन्थ्यो, अनि हामीले सायद कहीँ कतै हामीले बिगारेको छौँ, कहीँ कतै बिग्रेको छ हाम्रो। ल भन त चेक गरेँ, यहाँबाट c is equal to a by m चाहिँ आउनुपर्ने हो है। ल अब यहाँनिर c is equal to हामीलाई चाहिँ अब हामीले ए बाई एम निकाल्नु पर्ने हो। अब तिमीले अब यहाँबाट के गर भने यहाँनिर फर ट्यान्जेन्ट हामीलाई c should be equal to a by m गर। अब त्यहाँ मैले कहीँ कतै बिगारेँ होला, त्यसलाई एकचोटि हामीले रिचेक गरौँ पछि। र अनि अब सीको भ्यालु भनेको अब हामीले यसलाई y is equal to mx plus हामीले अब सी बाई अब हामीले यहाँनिर अब सीको ठाउँमा ए बाई एम लेख्न मिल्यो है। त्यहाँबाट हामीले अब ए बाई एम राख्दाखेरिमा अब हामीले y is equal to अब यहाँनिर m is equal to -3 भएको बेलामा निकाल, यहाँ हामीलाई एमएक्स प्लस ए भनेको 2 बाई एम भनेको हो नि त हो। र अनि फेरि हामीलाई अब फेरि m is equal to 1/3 भएको बेलामा y is equal to चाहिँ भ्यालु निकाल है। र अनि त्यहाँबाट निकालेर सल्भ गर्ने। यो कुरा मैले फेरि मैले अघि त्यहाँनिर निकालेको, इफ त्यहाँनिर c is equal to am square माइनसमा यो कन्डिसन पनि ठिक छ भने त्यो ठिक छ भने चाहिँ हामीले के गर्नुपर्छ भने हामीले फेरि यहाँनिर जहाँनिर सी आएको थियो त्यहाँनिर चाहिँ हामीले अब माइनस एएम स्क्वायर चाहिँ हामीले राख्नुपर्छ। त्यसलाई मैले अब फेरि मैले एकचोटि रिचेक गरेर बताइदिउँला। ल त्यहाँबाट अब बीको लागि त हामीलाई सहज नै छ। अब बी नम्बरमा हामीलाई के भन्यो भने हामीलाई एउटा हामीलाई यहाँनिर हाइपरबोला दिएको छ र हामीलाई यसको हामीलाई चाहिँ ट्रान्सभर्स एक्सिस भनेर दिएको छ, हामीलाई ए, 0 भनेर दिएको छ, यो भनेको ए is equal to 6 भयो। र अनि बी कमा हामीलाई चाहिँ यहाँनिर अब फेरि हामीलाई 0, बी भनेर दिएको छ, यो भनेको चाहिँ हामीलाई 4 भयो b is equal to. So अब हामीलाई ए पनि बी पनि थाहा छ भने त हामीलाई simple x square by a square minus y square by b square equal to 1 गरेर हामीले यसको इक्वेसन निकाल्न मिलिहाल्छ है। ल अब यो क्वेसन त मैले बुझाइसकेको छु योभन्दा अगाडिकै सेसनमा। ल यो चाहिँ हेरौँ है त हामीलाई। सो हामीलाई यहाँनिर के भन्यो भने हामीलाई इन्टिग्रेट भनेर दिएको छ हामीलाई, अनि हामीलाई चाहिँ by concept of partial fraction भनेको छ। सो अब यो क्वेसनमा हामीले अब पार्सियल फ्र्याक्सनको अब हामीले कन्सेप्ट युज गर्ने है। ल त्यो गर्दाखेरिमा अब हामीलाई यहाँनिर पहिला हामी here let के गर्ने त x square by x plus 1 र अनि एक्स प्लस 2 को होल स्क्वायर भनेर दिएको छ। यो भनेकोलाई मैले a by x plus 1 र अनि plus b by x plus 2 र अनि यहाँनिर पावर 2 भनेर दिएकोले हामीले यहाँनिर अब के गर्ने त फेरि अब plus c by x plus 2 को होल स्क्वायर गर्ने। यहाँबाट हामीले अब के भन्न मिल्यो त सबैको हामीले एलसिएम लियौँ भने यहाँबाट के आयो त x plus 1 times x plus 2 को होल स्क्वायर आयो। सो फर ए को लागि हामीलाई एक्स प्लस 1 मात्र दिएको छ, यहाँबाट हामीले यसलाई एक्स प्लस 2 को होल पावर 2 भन्न मिल्यो, यहाँ ब्राकेट हो पावर 2। र अनि बीको लागि चाहिँ बीमा हामीलाई एउटा एक्स प्लस 1 दिएन र अनि फेरि हामीले यहाँनिर एक्स प्लस 2 पनि हामीलाई एउटा मात्र छ। सो सीको लागि त जस्ट हामीलाई एक्स प्लस 1 मात्र भए पुगिहाल्यो। सो अब यहाँनिर हामीले दुई साइडमै चेक गऱ्यो भने यहाँनिर x plus 1 x plus 2हरू चाहिँ छ। सो अब हामीले यहाँनिर के भन्न मिल्यो भने यो टर्मलाई अब हियर हामीले अब x square is equal to a times x plus 2 को whole square plus b times x plus 1 times x plus 2 अनि फेरि plus c times x plus 1 भन्न मिल्यो। सो अब यो भन्न मिल्यो भने अब हामीले यहाँनिर अब हामीले पालै पालो एक्सको भ्यालु हाल्छौँ है। सो when हामीलाई अब x is equal to -2 छ भने है, अब x equal to अब हामीलाई अब -2 छ भने त्यहाँबाट अब एबिसी चाहिँ त्यो अब त्यहाँबाट एबिसी चाहिँ तिमीले निकाल त। अब हामीलाई अब x equal to हामीलाई -2 भएको बेलामा के भयो त अब यहाँ अब हामीलाई चाहिँ त्यो बेलामा यो टर्म भनेको हामीलाई 4 आउने भयो, 4 र अनि ए भएको टर्म र बी भएको चाहिँ टर्म भनेको चाहिँ 0 आउने भयो है। र अनि त्यहाँबाट हामीलाई सीको भ्यालु आउने भयो है। र अनि अब सीको भ्यालु निकालेपछि त अब यहाँनिर सीको भ्यालु के चाहिँ के आयो त अब यहाँ हामीले यसलाई यो बी पनि ए 0 बी पनि 0 अनि प्लस सीको ठाउँमा सी टाइम्स -1 आउने भयो, therefore c is equal to -4 भयो है। र अनि अब सी निकाल्यो भने अब सी निकाले अब तिमीले सी चाहिँ निकाले पछाडि अब बी निकाल्नु पर्यो। सो अब बी निकाल्नको लागि फेरि अब बी निकाल्नको लागि हामीलाई 1 हाल्दा पनि बी हाल्दा अनि 2 हाल्न त हामीले फेरि मिलेन। सो अब हामीले अब फेरि अब हामीले x equal to हामीले x is equal to -1 हाल्छौँ when x is equal to -1 है। त्यो बेलामा यो सी भएको टर्म र ए भएको टर्म र बी भएको टर्म है, सी र बी भएको टर्म भनेको चाहिँ यहाँनिर यो दुईटै चाहिँ के भयो त 0 0 भयो। सो then अब हामीले यहाँनिर हामीले चाहिँ यहाँनिर हामीले x equal to -1 हाल्दाखेरिमा हामीलाई 1 is equal to a times हामीलाई 1 नै आउने भयो। सो हामीलाई therefore a is equal to पनि 1 आयो। सो अब यहाँनिर हामीलाई चाहिँ अब फेरि ए पनि 1 बी पनि 1 आयो भने अब हामीलाई यसरी ए र सी है, हामीलाई चाहिँ यहाँनिर ए चाहिँ 1 र सीको भ्यालु चाहिँ हामीलाई -4 आएको छ भने अब बी निकाल्नु पऱ्यो। बी निकाल्नलाई हामीले एक्सको भ्यालु जति हाले पनि हुन्छ है। सो अब when अब यहाँनिर x is equal to 0 हालौँ त। सो if हामीले x is equal to हामीले 0 हाल्यौँ भने के आउँछ, यहाँनिर 0 is equal to अब हामीलाई ए को ठाउँमा 1 छ र अनि 1 भयो र अनि यो भनेको 1.4 आउने भयो, 2 को पावर 2 भनेको यहाँ मैले चाहिँ एक्सको ठाउँमा चाहिँ जहाँ पनि मैले 0 हालेको है, यहाँ एक्स प्लस 2 हो। र अनि फेरि यहाँ 2b आयो, 2b र अनि अब सीको ठाउँमा सी भनेको हामीलाई के छ त -4 इन्टु 1 भयो। यहाँबाट त यो 4 4हरू चाहिँ कट भयो भने b is equal to त 0 बाई 2 आउँदो रहेछ, त्यो भनेको b भनेको 0 आयो। सो अब हामीलाई b भएको त टर्म भनेको 0 हुँदो रहेछ। सो हामीले बीलाई त लेख्दै नलेख्न पनि मिल्यो अब चाहिँ है। सो अब हामीले यहाँबाट अब हामीले नाउ यहाँबाट हामीले अब के भन्न अब हामीले नाउ के भन्न मिल्यो भने हामीलाई यहाँनिर integration of x square by x plus 1 अनि टाइम्स एक्स प्लस 2 को होल स्क्वायर अनि डिएक्स is equal to अब फेरि हामीले यहाँनिर इन्टिग्रेसन अफ ए को ठाउँमा हामीले 1 by x plus 1 dx र अनि प्लस फेरि अब हामीले सी मात्र लेख्छौँ, सीको ठाउँमा हामीलाई -4 बाई एक्स प्लस 2 को होल स्क्वायर डिएक्स भन्न मिल्यो। यहाँबाट हामीले अब यो भनेको लग एक्स प्लस 1 भयो, वाइ हामीलाई एक्स प्लस 1 को डिफ्रेन्सिएसन भनेको 1 हो नि त, जुन चाहिँ माथिपट्टि दिएको छ। र अनि फेरि अब हामीलाई -4, यहाँ अब मैले यसलाई के गरेँ भने एक्स प्लस 2 को पावर -2 अनि डिएक्स प्लस सी लेख्छु। त्यहाँबाट त हामीले यसलाई अब हामीले के गर्ने सिम्प्लिफाई गर्ने है। त्यहाँबाट त अब थाहा छ होला, यहाँबाट हामीले अब यसलाई लग हामीले एक्स प्लस 1 यसलाई मोडमा लेख्ने अनि फेरि यहाँनिर हामीले -4, अब यो चाहिँ पावर रुल लगाउन मिल्यो हामीले है। यहाँनिर एक्स मात्रै भएकोले पावर रुल लगाउन मिलेको है। यहाँनिर इफ हामीलाई अब एक्सको पावर 2 भएको भए चाहिँ पावर रुल युज गर्न मिल्दैन थियो, थाहा भइराख्ने। सो हामीले अब पावर रुल अन्तर्गत एक्स प्लस 2 को power -2 plus 1 by -2 plus 1 plus c गर्ने। यहाँबाट हामीले अब यसलाई log x plus 1 minus minus चाहिँ के भयो प्लस भयो, अनि हामीले यसलाई 4 बाई एक्स प्लस 2 अनि प्लस सी भन्न मिल्यो है। ल यो गरेर हामीले यसलाई सल्भ गर्ने हो। सो अब यो पछि अब हामी नेक्स्ट सेसनमा जाऊँ, हामी नेक्स्ट क्वेसनमा। सो अब बी नम्बरमा, सो बी नम्बरमा हामीलाई सल्भ भनेर दिएको छ। सो हामीलाई एक्स डिवाई बाई डिएक्स दिएको छ र अनि y minus x sine x by 2 भनेर दिएको छ। सो अब हामीले पहिला यसलाई के गर्ने भनेदेखि हामीले यहाँनिर अब हामीलाई एक्ससँग डिवाई बाई डिएक्स छ भने हामीले अल साइडमा हामीले के गर्छौँ त डिभाइड बाई एक्स गर्छौँ है। हामीले dividing both side by x we get, त्यो भयो भने हामीले अब यहाँ dy by dx minus y by x minus यहाँनिर एक्स एक्स चाहिँ हाम्रो यहाँनिर चाहिँ कट भयो भने sine x by 2 by x भएन, साइन हामीलाई x by 2 is equal to 0 भन्न मिल्यो है। ल अब हामीले त्यहाँबाट अब हामीले यहाँबाट so dy by dx is equal अनि फेरि डिवाई बाई डिएक्स माइनस हामीले y by x is equal to sine x by 2 भन्न चाहिँ मिल्यो है। ल यो भयो भने अब हामीले यसलाई के भन्न मिल्यो भने हामीलाई दिएको डिफ्रेन्सियल इक्वेसन चाहिँ के हो त लिनियर डिफ्रेन्सियल इक्वेसन हो भन्न मिल्यो है। So this is the linear differential equation, this is linear differential equation भन्न मिल्यो। सो हामीलाई अब हामीले यसलाई चाहिँ comparing with dy by dx plus py is equal to क्यूसँग हामीले चेक गऱ्यौँ भने त्यो बेलामा हामीले के पायौँ त पी भनेको -1 बाई एक्स आयो र अनि क्यू is equal to हामीलाई यहाँ साइन एक्स बाई 2 भनेर आयो है। ल सो अब हामीलाई यहाँनिर पी र क्यूको भ्यालु हामीले थाहा पायौँ भने सो अब त्यहाँबाट अब हामीलाई यदि हामीलाई यहाँनिर इफ हामीलाई लिनियर डिफ्रेन्सियल इक्वेसन दिएको छ भने त्यो बेलामा हामीले अब के लेख्न मिल्छ त हामीलाई यहाँ पहिला हामीले चाहिँ इन्टिग्रेसन फ्याक्टर निकाल्छौँ है, अथवा हामीले चाहिँ अब इन्टिग्रेटिङ फ्याक्टर हामीले यसलाई IF भन्छौँ। यो भनेको ई टु the power हामीलाई के हो त इन्टिग्रेसन अफ पिडिएक्स भनेको हो। यहाँबाट ई टु the power हामीले इन्टिग्रेसन अफ पीको ठाउँमा -1 बाई एक्स डिएक्स भयो। यो भनेको त ईको पावर हामीलाई माइनस लग एक्स भनेको हो। हामीले यसलाई चाहिँ अब ईको पावर लग एक्सको पावरमा -1 भन्न मिल्यो। यो भनेको एक्सको पावर -1, यो भनेको 1 बाई एक्स भन्न मिल्यो है। सो अब यहाँबाट हामीले दियर फोर अब हामीले के भन्न मिल्यो त इन्टिग्रेटिङ अब यहाँनिर फ्याक्टर भनेको 1 बाई एक्स आउँदो रहेछ। Then अब हामीलाई यो खाले फर्ममा छ भने हामीले y into integrating factor is equal to हामीले अब फेरि integration of q into integrating factor गरेर गर्थ्यौँ है, र अनि टाइम्स डिएक्स अनि प्लस सी हुन्थ्यो। सो अब यहाँनिर सेम, सो now अब हामीले वाइ भनेको ठाउँमा वाइ नै छ इन्टु यहाँनिर के हो त इन्टिग्रेटिङ फ्याक्टर भनेको 1 बाई एक्स भयो is equal to अब हामीले यहाँनिर इन्टिग्रेसन अफ क्यू भनेको साइन एक्स बाई 2 अनि फेरि अब यहाँनिर फेरि हाम्रो इन्टिग्रेटिङ अब फ्याक्टर भनेको 1 by x dx plus c भन्न मिल्यो। सो अब यहाँनिर हामीलाई अब यसको इन्टिग्रेसनमा दुईवटा टर्महरू दिएको छ भने हामीले प्रोडक्ट रुल भनेर थाहा पाउने। हामीलाई के थाहा छ भने यो टर्मको लागि हामीलाई इफ हामीलाई इन्टिग्रेसन अफ अब हामीलाई यहाँनिर युभिडिएक्स भनेर दिएको छ भने त्यो बेलामा हामीले के लेख्न मिल्छ भने यहाँनिर यु अब इन्टिग्रेसन अफ भिडिएक्स माइनस फेरि integration of du by dx हो, र अनि फेरि हामीले यसमा फेरि हामीले इन्टिग्रेसन अफ हामीलाई भिडिएक्स है, सो भिडिएक्स अनि प्लस सी, यहाँ फेरि योसँग पनि एउटा होल डिएक्स हुन्छ अनि यो अनि प्लस सी भन्न मिल्छ है। हो यही फर्मुला युज गरेर यसको त्यो अब तिमीहरूले इन्टिग्रेसन निकाल र अनि मलाई मेसेजमा पठाउने है। यहाँनिर हामीले युभिडिएक्ससँग चाहिँ हामीले कम्पेयर गर्नु पऱ्यो। ल सो अब नेक्स्टमा हामीलाई यहाँनिर हामीलाई के भने म्याक्सिमाइज भनेर दिएको छ, यो त थाहै छ। अब म चाहिँ नेक्स्ट क्वेसनमा मुभ गर्छु। यहाँनिर हामीलाई if the coefficient of x to the power 0 in the अनि हामीलाई के भने expansion of x plus p by x to the power 2 to the power 3 is 12 भनेर दिएको छ, फाइन्ड the P है। यो खाले क्वेसन त मैले अब पटक पटक सिकाएको छ। यहाँनिर अब हामीले के गर्ने भने यहाँनिर फर ए को लागि let TR plus 1 be the term which contains हामीले x to the power 0 चाहिँ हामीले x to the power 0 भन्ने। सो अब नाउ हामीले अब TR plus 1 is equal to C, अब हामीलाई if a plus x to the power n दिएको छ भने हामीलाई त्यो बेलामा टिआर प्लस 1 भनेको के हो त सी एन कमा आर अनि एक्स हामीलाई a to the power n minus r अनि x to the power r हुन्थ्यो है। हो सो अब सेम मेथडले यहाँनिर हामीलाई चाहिँ एन भनेको के हो त हामीलाई यहाँनिर अब हामीलाई एन भनेको 3 हो, सी 3 कमा आर र अनि फेरि हामीलाई अब ए को ठाउँमा हामीलाई एक्स टु the power हामीलाई 3 माइनस are र अनि फेरि हामीलाई पी बाई एक्स स्क्वायरको पावरमा हामीलाई आर भन्न मिल्यो। यहाँबाट अब हामीले के गर्न सकिन्छ त सी 3 कमा आर अनि हामीलाई x to the power 3 minus यो 2r र 3r गर्दाखेरिमा यहाँ पनि 3r नै आउँछ है। त्यो हामीले 2r 2r लाई यता लिएको अनि p to the power r। So अब यहाँनिर हामीले अब यो टर्म चाहिँ x to the power हामीले 0 छ भनेर लेखेको छ। सो अब हामीले x to the power 0 भएको बेलामा यहाँनिर x को पावर 3 माइनस 3r भनेर लियो है। सो अब हामीले यहाँबाट 0 is equal to 3 minus 3r, therefore r is equal to 1 आयो है। र अनि अब हामीलाई यहाँनिर चाहिँ r equal to 1 आयो भने त अब हामीले यहाँ गएर चेक गर्ने, यहाँनिर अब हामीलाई t 1 plus 1 is equal to c 3 comma 1 र अनि यो भनेको x to the power 0 हुन्छ र अनि p को पावरमा 1 र t 1 plus 1 भनेको हामीलाई यो टर्म भनेको 12 भनेर दिएको हो नि त। So 12 is equal to c 3 comma 1 भनेको के हो त 3 नै हो र अनि 3p भयो, यहाँबाट p is equal to 4 आउँदो रहेछ। योबाट पनि मिल्यो। अथवा हामीलाई अब यहाँनिर त हामीलाई एकदम इजी पनि दिएको रहेछ, पावर 3 दिएको छ भने यहाँबाट हामीले x plus p by x स्क्वायरको पावरमा 3 भनेर दिएको छ भने हामीले यसलाई ए प्लस बीको होल क्युब वाला फर्ममा लाग्ने, यो भनेको ए क्युब भनेको चाहिँ एक्स क्युब प्लस 3 अनि फेरि हामीलाई एक्स स्क्वायर हामीलाई ए को स्क्वायर बी भनेको पी बाई एक्स स्क्वायर अनि अब प्लस 3 अनि ए भनेको एक्स बी स्क्वायर भनेको पी स्क्वायर बाई अनि एक्सको पनि पावर 2 भनेको 4 आयो अनि फेरि प्लस हामीलाई बी क्युब भनेको पी बाई एक्सको पावर यहाँ 6 आउने भयो, यहाँ चाहिँ क्युब आउने भयो। हामीले यसलाई चाहिँ ए प्लस बीको होल क्युबमा गएको हो है त। ल सो अब हामीले यहाँबाट अब हामीले x square x square cut भएको छ भने यहाँनिर यो टर्म भनेको के आयो त 3 into x to the power 0 अनि यहाँनिर 0 र अनि पी वाला टर्म आयो र अनि यो भ्यालु भनेको हामीलाई के दिएको छ त 12 भनेर दिएको छ। So 3p is equal to 12 भयो, यहाँबाट पी भनेको 4 आउने भयो, जुनसुकै हामीले मेथड पनि अब युज गर्न मिल्छ है। ल सो अब हामी बी नम्बरमा जाउँ है त। बीमा हामीलाई बाई युजिङ हामीलाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भनेको छ। यहाँबाट पहिला हामीले अब यो दिएको चाहिँ पिएन हो भनेर थाहा पाउनु पऱ्यो है, यो भनेको पिएन हो भनेर थाहा पाउने। सो अब यहाँबाट हामीले हामीलाई दुईवटा चिज, हामीलाई P1 true हुनु पऱ्यो र अनि PK true आउनु पऱ्यो र अनि अब हामीले यहाँनिर PK plus 1 पनि ट्रु छ भनेर देखाउनु पऱ्यो। सो PK plus 1 देखाउनको लागि जहाँनिर हामीलाई यान दिएको छ नि त्यहाँनिर चाहिँ के प्लस 1 आउनु पऱ्यो, यहाँ k plus 1 k plus 1 अनि यहाँ पनि के प्लस 1 भएर आउनु पऱ्यो है। ल त्यो आउनको लागि अब यहाँनिर पहिला when n is equal to 1 भनौँ, n is equal to 1। So त्यो बेलामा हामीलाई एलएचएस भनेको के हो त 1 को पावर 2 भनेको छ, यहाँनिर त के आयो 1 नै आउने भयो। र अनि फेरि हामीले आरएचएस निकाल्यौँ भने आरएचएस भनेको 1 इन्टु 1 प्लस 1 अनि 2 टाइम्स 1 प्लस 1 बाई 6 गरौँ त यो भ्यालु पनि 1 नै आउँदो रहेछ। सो देयरफोर हामीले यहाँनिर P1 is true भन्न मिल्यो है, P1 is true भन्न मिल्यो है। ल सो अब then हामीले अब यहाँनिर अब let PK be true, PK पनि ट्रु होला, PK be true when k also belongs to n है। सो के पनि एउटा नेचुरल नम्बर छ भने यहाँनिर PK पनि ट्रु होला भन्न मिल्यो। सो यहाँबाट अब हामीले PK is so हामीलाई अब यहाँनिर सच that 1 square plus 2 को square plus 3 square plus dot dot अनि इज अनि फेरि प्लस के को स्क्वायर is equal to हामीलाई जहाँनिर एन दिएको छ त्यहाँनिर के हाल्ने, यहाँ k times k plus 1 अनि times 2 k plus 1 by 6 लेख्न मिल्यो। सो अब यहाँबाट हामीले we have to prove PK plus 1 is true है। Then अब हामीलाई यहाँ PK plus 1 is true भनेर देखाउनु छ भने हामीले अब then PK plus 1 is equal to हामीले त्यही PK लेख्ने 1 square plus 2 square plus 3 square plus dot dot plus k square र अनि फेरि हामीले लास्ट टर्मलाई रिपिट गरेर त लेख्ने, तर रिपिट गरेर लेख्दाखेरिमा लास्ट टर्ममा के आएको ठाउँमा के प्लस 1 लेख्ने, के प्लस 1 को होल स्क्वायर भयो है। ल सो अब यहाँबाट हामीले अब यो मैले जहाँनिर अब मैले यहाँनिर येलो लाइन लगाएको छ नि यो टर्म त सेम छ होइन, हो यो टर्म सेम छ भने यहाँ मैले यो टर्म is equal to मैले येलो बक्स लगाएको पनि टर्म लेख्न मिल्यो है। ल त्यो बेलामा अब मैले यहाँनिर के लेख्छु त k into k plus 1 times 2 k plus 1 by 6 अनि प्लस के प्लस 1 को स्क्वायर त छँदैछ। सो अब हामीले यहाँनिर है, यहाँनिर हामीले अब के प्लस 1 भन्ने कुरा हामीलाई यहाँनिर हामीलाई माथि पनि चाहिएको छ कि नै भनेर चेक गर्ने है। हामीले यहाँनिर माथि चेक गऱ्यौँ भने यहाँनिर के प्लस 1 भएको टर्म चाहिँ चाहिएको छ। सो यहाँनिर पनि के प्लस 1, यहाँनिर पनि के प्लस 1 को पावर 2 छ। सो अब यो दुईटाबाट हामीले अब एउटा के प्लस 1लाई कमन लियौँ है, के प्लस 1 कमन गयो भने यहाँनिर k times 2 k plus 1 बाँकी भयो बाई 6 अनि फेरि प्लस के प्लस 1 बाँकी रह्यो। यहाँबाट हामीले अब यसलाई के प्लस 1 टाइम्स हामीले यसलाई 2 k square plus k plus यहाँ 6 को हामीले एलसिएम लियो भने 6 के प्लस 6 भन्न पनि मिल्यो। यहाँबाट अब हामीले के प्लस 1 अनि हामीले यसलाई 2 के स्क्वायर प्लस हामीले 7 के प्लस 6 भन्न मिल्यो, डिभाइड बाई 6 त छँदैछ। सो अब यहाँबाट अब यहाँसम्म बुझ्यौ भने यो टर्मलाई अब फ्याक्टराइज गरिदियो र अनि हामीलाई फ्याक्टराइज गर्दा यहाँ 6 पनि आएको छ। हामीलाई आउनुपर्ने भनेको हामीलाई एन प्लस 1 को ठाउँमा के प्लस 1 आउनु पऱ्यो, के प्लस 1 प्लस 1 भनेको यहाँ के प्लस 2 आउनु पऱ्यो र अनि यहाँनिर 2 एन प्लस 1 भएको ठाउँमा पनि 2 के प्लस 1 प्लस 1 भनेको यो बेला भनेको 2 के प्लस 3 आउनु पऱ्यो है। ल यो दुईवटा टर्महरू चाहिँ अब आयो भने हामीले प्रुफ भयो भन्न मिल्यो है। र अनि अब सीको रो इक्विभ्यालेन्ट अब मेथडबाट भनेको छ, यो क्वेसन त सल्भ गर्न सक्छौ होला पक्कै पनि है। ल यहाँनिर ल यो क्वेसन त मैले भए जस्तो लाग्छ, यो क्वेसन हाम्रो D1 को चाहिँ फोके होइन, जस्ट मिनट मैले यहाँनिर पहिला चेक गर्छु। ल यो 21 नम्बर चाहिँ उताको परेछ हाम्रो M1 को, यो क्वेसन चाहिँ सल्भ चाहिँ हाम्रो भइसकेको छ। अब यसलाई ए चाहिँ मैले टाइम दिइनँ है त। ल अब यहाँनिर हेर हामीलाई अब क्वेसन नम्बर 22 को एमा है। ल यो क्वेसनलाई राम्ररी अब हामीले पहिला अब राम्रोसँग बुझ्नु पर्यो है। A curve x square is equal to 4y changes its abscissa and ordinate at the same rate भनेको छ, अनि the abscissa double of its हामीलाई अर्डिनेट भनेको छ है। र अनि फेरि अब हामीलाई त्यहाँबाट जस्टिफाई विथ हामीलाई अब क्यालकुलेसन भनेको छ। यहाँ पहिला हामीले यहाँनिर दुईवटा चिजहरू बुझ्नु पर्यो। हामीलाई एउटा भनेको एब्सिसा भनेको के हो थाहा पाउनु पर्यो, र अनि फेरि हामीलाई यहाँनिर अर्डिनेट भनेको के हो थाहा पाउनु पर्यो। सो हामीलाई एक्स एक्सिसको पोइन्ट भनेको एक्सको पोइन्ट जे हो नि त्यो भनेको के हो त हामीलाई त्यो भनेको एब्सिसा भनेको हो, र वाइ एक्सिसमा आउने जुन छ पोइन्ट त्यो भनेको अर्डिनेट भनेको हो कि। सो if हामीलाई एक्स कमा वाइ छ भने यो एक्स भनेको के हो त हामीलाई त यहाँनिर एब्सिसा हो है, ABSCISSA यो भनेको चाहिँ एब्सिसा भयो, र अनि फेरि हामीलाई चाहिँ यहाँनिर चाहिँ वाइ भनेको अर्डिनेट हो है। ल यो चाहिँ थाहा पाउनु पर्यो। र अनि अब यहाँनिर हामीलाई अब हामीलाई एक्स एक्सिस र चाहिँ अब why axis हो भन्ने थाहा पायौँ भने so x square equal to 4y अब यहाँनिर changes its abscissa at the same rate है, सेम रेट भनेको छ है। त्यो भनेको हामीलाई अब डिएक्स पनि सेम छ अरे है, र अनि dx is equal to dy भनेर दिएको छ है। सो अब हामीलाई यहाँनिर dx is equal to dy भनेर दिएको छ। सो अब त्यो छ भने अब त्यो बेलामा अब हामीलाई दुवैपट्टिको चेन्ज भएको बेलामा यहाँबाट पहिला डिवाई बाई डिएक्स भनेर निकाल र अनि दिएको इक्वेसनमा राखेर सल्भ गर है। र अनि इफ अब हामीले त्यो गर्दाखेरि पनि अब यहाँनिर मिलेन भने मैले बुझाइदिइहाल्छु है। र अनि यहाँबाट बी नम्बरको पनि मैले यहाँनिर पटक पटक बुझाइसकेको छ। यो खाले ट्रिग्नोमेट्रिक क्वेसन छ भने हामीलाई फिक्स नम्बर दिएकोमा हामीले के गर्ने त अब हामीले cos square x plus sine square x equal to 1 हाल्ने है। सो बीको लागि, सो हामीले बीको लागि हामीले अब यहाँनिर हामीलाई integration of dx by 2 भनेको ठाउँमा मैले यसलाई कस स्क्वायर एक्स अनि plus sine square x x by 2 गर्ने, एक्स बाई 2 र अनि फेरि माइनस 3 यहाँनिर कस एक्सको ठाउँमा हामीले अब के भन्न मिल्यो भने cos square x by 2 minus sine square x by 2 भन्न मिल्यो है। ल यो भन्न अब हामीले मिल्यो भने यहाँबाट फेरि अब यसलाई हामीले मिलाउने डिएक्स बाई हामीले यसलाई 2 cos square x by 2 अनि यहाँबाट अनि minus 3 cos square x by 2 आयो नि त। सो यहाँबाट हामीले यसलाई के भन्ने त भने यहाँबाट 2 अनि माइनस 3 भनेको minus cos square x by 2 भयो र अनि यहाँनिर यो माइनसले यो माइनसलाई गर्दाखेरिमा साइन के आयो त प्लस आयो। सो यहाँबाट 2 sine square x by 2 र यहाँनिर यो 3 पनि आउँछ नि त। सो 3 गर्दाखेरिमा plus 5 sine square x by 2 भन्न मिल्यो है। ल अब यो भन्न हामीले यहाँनिर मिल्यो भने अब यो भन्न हामीलाई यहाँनिर मिल्यो भने अब हामीले यहाँबाट के गर्ने त भने अब मैले यसलाई डिएक्स बाई अब मैले यसलाई 5 sine square x by 2 अनि यहाँबाट minus cos square x by 2 गरेर दायाँ बायाँ मिलाएँ मात्र। सो त्यहाँबाट मैले यहाँबाट dx by cos square x by 2लाई मैले अब बाहिर लिएँ भने यहाँ मैले 5 sine square x by 2 by cos square x by 2 minus 1 भन्न मिल्यो है। त्यहाँबाट अब हामीले फेरि यसलाई यो भनेको के हो त sec square x by 2 से अनि डिएक्स अनि डिभाइड बाई यहाँ sine square x by 2 plus by यो चाहिँ भनेको हामीले tan square x by 2 minus 1 भन्न मिल्यो है। र अनि अब हामीलाई ट्यान एक्सको डेरिभेटिभ के हो त सेक स्क्वायर हो जुन हामीलाई अब माथिपट्टि दिएको छ। सो अब हामीले यहाँनिर गएर के भन्न मिल्यो भने अब हामीलाई लेट गर्छौँ, लेट गरेर मैले let y is equal to sorry यहाँनिर let y is equal to tan x by 2 गर्छु। सो then dy by dx निकाल्यो भने यहाँबाट 1 by 2 sec square x by 2 भन्न मिल्यो। यहाँबाट अब मैले 2 dy is equal to sec square x by 2 dx भन्न पनि मिल्यो। सो अब हामीले फेरि यो टर्मलाई के भन्न मिल्यो त हामीले इन्टिग्रेसन अफ यहाँबाट यसलाई हामीले 2 dy र अनि यो भनेको हामीले यसलाई 5y square minus 1 भन्न मिल्यो। सो अब यहाँबाट पनि अब हामीले फेरि यसलाई के गर्ने त हामीले इन्टिग्रेसन अफ 2लाई मैले बाहिर लिएँ dy by 5y भनेको रुट 5y को होल स्क्वायर माइनस 1 भन्न मिल्यो। सो अब त्यहाँबाट हामीले अब फेरि के गर्न अब हामीले के गर्ने त भने 2 अनि अब हामीले यसलाई अब हामीले कुन फर्मुलासँग अब यो चाहिँ सेम मिल्छ भने हामीलाई यहाँनिर अब integration of 1 by x square minus a square डिएक्ससँग मिल्यो। त्यो भनेको हामीलाई के थाहा छ त 1 बाई 2 ए अनि लग अनि x minus a by x plus a अनि प्लस सीसँग मिल्छ। सो अब योसँग हामीलाई मिल्छ भने हामीले यसलाई अब के भन्न मिल्यो त हामीले इन्टिग्रेसन अफ हामीले अब यहाँ 2 पनि छ भने मैले यसलाई सिधै लेखेँ है त। अब 1 बाई 2 ए भनेको हामीलाई 1 नै छ अनि हामीलाई लग एक्स माइनस ए हामीलाई root 5 y minus 1 by root 5 y plus 1 अनि प्लस सी भन्न मिल्यो। र अनि यहाँनिर 5सँगको कोफिसियन्टमा यहाँ 5सँग रुट 5 यसरी हामीलाई यहाँनिर 5 यहाँनिर हामीलाई चाहिँ हामीलाई यहाँनिर वाइसँग रुट 5 पनि भएकोले हामीले यहाँनिर 1 बाई रुट 5 गर्नु पर्यो है। ल यहाँ 2 2 चाहिँ कट भयो भने यहाँबाट हामीले यसलाई 1 बाई रुट 5 अनि लग अनि हामीले यसलाई root 5 y minus 1 by root 5 y plus 1 अनि प्लस सी भन्न मिल्यो है। र अनि त्यहाँबाट त हामीले लास्टमा चाहिँ वाइको भ्यालु रिटर्न गर्ने, त्यो गर्दाखेरिमा 1 बाई रुट 5 लग अनि हामीले यसलाई रुट 5 अनि यसलाई tan x by 2 अनि यहाँनिर minus 1 by root 5 tan x by 2 plus 1 plus c भन्न मिल्यो है। ल यहाँनिर एकजनाले 22 को ए पनि अब मिलाइदिनु सर भनेको छ। ल है त यहाँनिर अब फेरि ए को हामीलाई यहाँनिर changes its abscissa and ordinate same rate भनेको छ कि त्यो भनेको डिएक्स र डिवाई भनेको सेम भनेर दिएको हो कि। अब यहाँ रेट भनेको छ भने मैले यहाँनिर पटक पटक बुझाएको भनेको टाइमको रेस्पेक्टमा हामीलाई के हो त हामीलाई यहाँनिर हामीले डिफ्रेन्सिएसन गर्ने हो भनेर थाहा पाउनु पऱ्यो। अब हामीले दिएको भनेको डिएक्स बाई डिटी निकाल्नु छ है, र अनि यो र डिवाई बाई डिटी है हामीलाई दुईटाकै रेट हामीलाई सेम दिएको छ भनेको छ। सो अब हामीलाई x square is equal to हामीलाई के दियो त हामीलाई यहाँनिर 4y भनेर दिएको छ। सो अब इफ तिमीले यसलाई अब दुइटैलाई है पहिला हामीले टीको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो है। ल यहाँबाट मैले हामीलाई के भनेको छ भने X square is equal to 4 y भनेको छ। हामीले यसलाई dx square by dt is equal to 4 dy by dt भन्न मिल्यो। यहाँबाट मैले यसलाई dx square by dx अनि फेरि dx by dt भन्न मिल्यो, equal to 4 dy by dt भयो। यहाँबाट dx square by dx भनेको 2x अनि dx by dt भयो is equal to 4 times यहाँबाट हामीलाई dy by dt भनेको लागि हामीले dx by dt भन्न त मिल्यो। सो अब यहाँनिर दुवैपट्टि dx by dt dx by dt चाहिँ यसरी यहाँनिर हामीलाई dx by dt र चाहिँ dx by dt चाहिँ कट भयो भने यहाँबाट 2x is equal to 4 भयो, यहाँबाट x is equal to 2 आयो है। सो अब हामीलाई x is equal to 2 आयो भने फेरि हामीलाई दिएको के हो त, हामीलाई x square is equal to 4y भनेर दिएको छ नि त हो। सो अब हामीले यसलाई अब हामीले यहाँनिर अब हामीलाई अब यहाँ हामीले अब चाहिँ हामीलाई एक्सको ठाउँमा 2 हाल्यो भने यहाँबाट 2 को स्क्वायर is equal to यहाँनिर 4 टाइम्स y भयो, यहाँबाट अब यो भनेको 4 is equal to 4y भयो, यहाँबाट y is equal to 1 आयो है। हामीलाई चाहिँ x equal to 2 हालेको बेलामा when x is equal to 2 भएको बेलामा y is equal to 1 आयो है। सो अब हामीलाई यहाँनिर अब हामीलाई चाहिँ प्रुभ गर्न के दिएको हो त, हामीलाई यहाँनिर हामीलाई चाहिँ अब abscissa is double of its ordinate भनेको छ। हामीलाई चाहिँ 1 को डबल भनेको के आयो त 2 हो नि त, 2 भनेको x आएको छ हो। सो अब हामीले चाहिँ यसलाई it is हामीले के भन्ने त हामीले जस्टिफाइड भन्नु पऱ्यो है। ल सो अब सीको त हामीलाई वान अफ the अब इजिएस्ट क्वेसन भयो, राइट डाउन एनी डिफरेन्सियल अब हामीलाई लिनियर इक्वेसन छ, अब हामीले त्यसलाई सिम्पल dy by dx गरेर अनि plus xy is equal to 3 गरिदियो, त्यहाँबाट त यो त सिम्पल भयो, p पनि भयो x, q भनेको 3 भयो र अनि यहाँबाट y into integration factor is equal to हामीले फेरि अब फेरि integration of q into integration factor plus c गरेर सल्भ गर है। जुनसुकै अब तिमीले इक्वेसन पनि मान्न मिल्यो है। ल अब यहाँनिर नआएको क्वेसनहरू चाहिँ हामी नेक्स्ट सेसनमा डिस्कस गरौँला। ल केही छ बाँकी?